स्थान, समय र आफ्नो क्षमता अनुसार काम गर्नुपर्दछ। आफूलाई कमजोर सम्झनु सबैभन्दा ठूलो पाप हो। दृष्टिकोण एक सामान्य कुरा हो, तर यसले जीवनमा ठूलो प्रभाव पार्छ। व्यक्तिको अटल साहसभन्दा प्रभावशाली अरू केही पनि छैन। जो व्यक्ति आफ्नो स्वतन्त्रता र सम्मानको लागि त्याग र दुःख सहन पनि तयार हुन्छ। हामीले नयाँ परिस्थितिमा नयाँ सोचका साथ काम गर्नुपर्दछ। उत्कृष्टता एक सतत प्रक्रिया हो, यो कुनै दुर्घटना होइन। हामीले बितेको समयको पछुतो गर्नु हुँदैन, वर्तमानको चिन्ता गर्नु हुँदैन। एक विवेकवान मानिस आजमा जिउने गर्दछ। बितेको दिनहरूबाट केही सिक। जिन्दगी एउटा साइकल जस्तै हो, यसलाई सन्तुलित रूपमा चलाउने हो भने बेला बेलामा पाइदल मारिरहनुपर्छ। एक मूर्ख आफूलाई सधैँ बुद्धिमान सम्झिन्छ, एक बुद्धिमान आफूलाई सधैँ मूर्ख सम्झिन्छ। विश्वास एउटा त्यस्तो शक्ति हो जसले उजाडिएको दुनियाँमा प्रकाश ल्याउन सक्छ। सन्तुलित मन बराबर कुनै तपस्या छैन, सन्तोष बराबर कुनै खुसी छैन, लोभ बराबर कुनै विराम छैन, दयाभन्दा ठूलो कुनै सदाचार छैन। आफ्नो जीवनलाई सफल बनाउने एउटा उत्कृष्ट तरिका भनेको जाग्नु हो। बुद्धिमान व्यक्तिले अर्काको गल्तीबाट पनि पाठ सिक्न सक्छ। उत्साह बिना कुनै महान कार्य सम्भव छैन। अज्ञानता र विचारहीनता दुवै मानव विनाशका कारण बन्न सक्छन्। जीवन पुरै एउटा अनुभवको सङ्गालो हो। यसलाई जति प्रयोग गर्छौ त्यति उत्कृष्ट बनाउन सक्छौ। एक बुद्धिमान व्यक्तिको प्रश्नमा आधा उत्तर लुकेको हुन्छ। राम्रो निर्णय अनुभवबाट प्राप्त हुन्छ। अनुभवहरू पनि गल्तीहरूबाट नै मिल्ने गर्छन्।